थियो अहिले।
आइसा दिदीकोमा जाने।
के गर्नुभएको त? हो र, अनि खाने? ए मरहबा। अनि गुनिया। आफ्नो हालत यस्तो भइसक्यो। ओ my God, माया गरिदिनुहोस्। यो राति गुड मर्निङ साथीहरू, बिहान बिहान किचनको हालत खराब छ। हिजो हामी सुट गरिरहेको थियौँ नि, जुन चाहिँ आज बेबीहरूको लागि स्कुलमा programme plus I don't know के के हो, स्कुलले पनि के के भन्छ। सो बिहान बिहान यस्तो चिजहरू बनाउँदैछु म चाहिँ। यो चाहिँ सामुको, यो न्युट्री चाहिँ मिमाको। सो उनीहरूले चाहिँ यस्तो प्रेजेन्ट गर्नुपर्ने अरे आज स्कुलमा। I don't know के हो प्रोग्रामको नि। अनि सो किचनको हालत अहिले सब खराब छ। अनि सो बिहान बिहान यति धेरै लेजी लेजी फिल भइरहेको छ, बट गर्नुपर्ने छ। सो सबै यहाँ कम्प्लिट गरिसक्यो र अनि बाबाहरू पनि खाजासाजा खाँदैछन्। अनि उनीहरूको लागि, लिब्लुङको लागि छुट्टै, मियासम्मको लागि छुट्टै। खाना पनि रेडी भयो है। अनि किचन पनि रेडी भयो।
रेडी भएको काली? एरोप्लेन बाई बाई गरिदिउ।
बाई। सो भोन्टीहरूको टिफिन। किन हौ? पिकाबु। ल ल ल, जाने छिटो छिटो। यहाँनिर सामान छ। आमा, लडिहाल्यो नि कान्छी। उठ्यो उठ्यो उठ्यो। आऊ हजुर, गुड। आऊ छिटो आऊ छिटो आऊ छिटो। बोकी मान्छे यस्तै हुन्छ मान्छे। अनि आज वेदर पनि चिसो चिसो छ। छिटो आउँछु छिटो आउँछु छिटो आउँछु।
आइसा दिदीकोमा जाने। Bye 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 baby, bye bye bye.
हे, कहाँबाट आयो? ए, यो उको हिजोको पानीले यति धेरै असर गरेछ साँच्ची है। यो कफीको बोटको सबै कफी झारेछ। यो कफी चाहिँ कसरी खाने रहेछ क्या यो? यति धेरै फलेको थियो, सबै झार्दैछ। अरू अरू के के भएछ है त यहाँ? ए है, आमामा, भत्त सानो पानी पऱ्यो भने म त बगाउने भयो काठमाडौँ भनेर सोचिरहेको थिएँ हिजो। डबल डबल भयो त फेरि राति कस्तो ठुलो पऱ्यो है। राति बिउजिँदा त यति ठुलो पानी परिरहेको रहेछ।
राति पऱ्यो।
कति बजी? म 12 बजीतिर बिउजेको थिएँ, त्यतिखेर कस्तो ठुलो पानी परिरहेको थियो। यस्तो सबै यहाँको भए जतिको र मलिलो माटो जति बगाइदिए जस्तो छ है। यो ऊ मात्रै छ, यो ढुङ्गाहरू मात्रै।
यो त नै कति धेरै
बालुवा। यो चाहिँ यो घर बनाउँदाखेरि गएर बालुवाहरू थियो। आमा, यो त यस्तो भएछ धनियाँ त पहेँलो पहेँलो भएछ।
बिरुवा टुप्पा चुलाइछ।
ए है, अकबर खोर्सानीको बिरुवा कहाँ चाहिँ आफ्नो झारेको थियो अरे हाम्रो?
बगाएर कहाँ पुऱ्याएको?
ए, यहाँ रहेछ एउटा त। ए, यो कालीहरू सबै फालेको रहेछ त नि, थोरै फालेको रहेछ त नि। आमा, भएभरको सबै फालेको रहेछ नि त नि यिनीहरूलाई त। ए, कहाँ रहेछ यसको चाहिँ? कता? अँ है, त्यहाँ चाहिँ मकै फल्न थालिसकेको छ।
राम्रो हुन्छ यहाँ चाहिँ।
यो चाहिँ
यो चाहिँ बगाएर कता कता लान्छ? यहाँ त चाहिँ गहिरो जस्तो छ त।
है, कहाँ गयो है यहाँको पानीहरू? साँच्चीकै गहिरी छ।
यही सोचे जस्तो छ।
के भयो यसको नाम?
ए, के अरे, लङ्का।
ए, लङ्का सानी हो। यो साउन आउनु साथै यो चाहिँ फुल्छ नि त। अनि हामी यति पहिले पहिले के भन्छ, यसको फुलको उ लाउँथ्यौँ, मेहेन्दी। कस्तो सफा त छैन आज पनि, वेदर त धुन्धुला नै छ है। त्यहाँ चाहिँ मकै फल्न लागिसकेको छ धान चामल यस्तो मजाले। यहाँ पनि बढी चाहिँ हरियो पहेँलो पहेँलो भएछ।
के?
भर्सी जस्तो हाँसिरहेको छ त्यहाँ त। मूल जति सबै यता यता कता कता थुपार्दै जस्तो छ। च्याप्नु कि यहाँ छ त एउटा।
टिप्नु न।
टिप्न त अलिक टिपेछु त। उ यहाँ उ त्यहाँ
यो के रहेछ?
ऊ त्यो पनि हो कि ऊ त्यता पनि छ ऊ फर्सीको बोटमुनि।
कहाँ?
च्याप्नु दिन्छ।
ए, यो कालेहरूले त थोरै होइन हौ।
त्यो चाहिँ होइन।
त्यो त एउटा मात्रै छ। कता कता पुग्यो होला नि।
त्यहाँ छ नि।
भुन्टीहरूलाई त। अनि माथि माथि देख्नुभएको थियो भने टिपिदिनु पर्दैन? कहिले फालेछ यिनीहरूलाई त?
हिजो देखेको थिएँ त्यति उयो यता नि
सबै फालेर। यो समरमा चाहिँ पानी छुनुको मजा नै छुट्टै हुन्छ। यति धेरै हिजो पानीले यो सब पुर्दिरहेको रहेछ। साथीहरू, अहिले हाम्रो लन्च रेडी भइसक्यो। लन्चमा मैले आज के बनाएँ भन्दाखेरि फर्सी र आलुको सब्जी एकदम मिठो हुन्छ है। अनि यहाँ अघि चाहिँ हामीले बाबुहरूको लागि बनाएको यो आलु साँधेको, प्लस यो चाहिँ यति छ, यति धेरै मिठो भएको छ अरे। यो दिदीले यति धेरै उ गरिराख्नु भएको छ है, कति मिठो बनाएछ, कति मिठो बनाएछ भनेर। अनि यहाँ चाहिँ हाम्रो हिजोको छ।
4 hours later.
So साथीहरू, अहिले चाहिँ म फ्रेस भएर सावर लिएर माथि छतमा आइरहेको छु। एज युजुअल म चाहिँ कपाल सुकाउनको लागि। अनि तपाईँहरूले हिजो लास्ट भ्लगमा देख्नुभयो होला है, यस्तो मजाले हुरी बतास चलिरहेको थियो, प्लस पानी यति ठुलो आइरहेको थियो। लिटरली मैले चाहिँ एकचोटि त त्यो पोइन्ट पनि पुगेको थिएँ कि ल्या काठमाडौँ पुरै बगाउनु भयो भनेर त्यो सुद्धा मैले सोचेको थिएँ, किनकि यति ठुलो पानी, ओ my God, यति ठुलो पानी परिरहेको थियो। सो त्यो देख्दा त त्यो फिल गरेको थिएँ, पर त्यो चाहिँ आज पनि वेदर चाहिँ धुन्धुला नै छ। सो एकदमै तुवालो परे जस्तो, या बादल त होइन होला डेफिनेटली, तुवालो लागे जस्तो, अनि एकदमै धुन्धुला छ। अनि म चाहिँ यहाँ भित्र आएर बसिरहेको छु बाहिर, किनकि यति धुन्धुला भए पनि तातो तातै छ कि। अनि सो त्यो भएको कारणले एकछिन तपाईँहरूसँग कुरा गर्नु पऱ्यो भनेर। सो बाई the way, आज चाहिँ बाबुहरूको उहाँ I don't know के थियो पनि, इन्स्टल त होला नि होइन, त्यो पसल जस्तो राखेर अनि त्यो उनीहरूले घरबाट लगेको चिजहरू हुन्छ नि त्योहरू राख्नु पर्थ्यो अरे। अनि सो आलोकले हालिराख्नु भएको थियो कि, बट हामी यस्तो रिग्रेट फिल भइरहेको छ, यति रिग्रेट फिल भइरहेको छ कि नि आज स्कुल जान ढिला भएर, किनकि मैले चाहिँ सोचेको दिदीहरूले भन्दै हुन्थ्यो 12:30सम्म आइपुग्नु भयो हुन्छ भनेर म्यामहरूले भन्नुभयो अरे। सो त्यही अनुसारले सेड्युल प्लानिङ गर्नुभएछ सबैजनाले। अनि दिदीहरू पनि 11:30 साढे हुन लागेको थियो नि, सो त्यतिखेर जानुभएको थियो। बट उनीहरूको चाहिँ सकिसकेको थिएछ, अब एक्ज्याक्टली टाइममा हुन्छ नि त, 9 9:30देखि स्टार्ट हुने भनेको थियो अरे। अनि सो त्यो प्रोग्राम सकिसकेको रहेछ। अनि मैले आलोकले हाल्नुभएको थियो स्कुलको ग्रुपमा। अनि सो मैले त्यहाँ हेर्दाखेरि यति रिग्रेट फिल भइरहेको थियो नि, यस्तो मजाले यति मजाले सेलिब्रेसन गर्नुभएको रहेछ। प्लस मियो सामुलाई देखेर चाहिँ यति माया लाग्यो, किनकि अब सबैजनाको प्यारेन्ट्सहरू आइराख्नु भएको थियो अनि हाम्रै मात्रै चाहिँ जान मिस्टेक भयो। अनि सो मलाई पनि एक्ज्याक्टली थाहा भएन, नत्र म अगाडि नै जान्थेँ। अनि सो फेरि मैले चाहिँ नआउने भनेर प्लानिङ गरिहालेँ। सो त्यस्तो त्यस्तो भएको कारणले चाहिँ आज एकदमै रिग्रेट फिल भइरहेको छ बाबुहरूको त्यो प्रोग्राममा जान नपाएर। प्लस अनि किन पनि रिग्रेट भइरहेको छ, माया एकदम माया लागिरहेको छ क्या। उनीहरू चाहिँ त्यो भित्तामा सिँढीमा बसिरहेको बिचरा यसो यसो गरिरहेको, अब त्यो बच्चाहरूलाई त केही थाहा हुँदैन नि त। अनि सो म्यामहरूले राख्नुभयो होला, अनि चिसोमा बसिरहेको थियो कि आज फेरि लिटरली वेदर पनि चिसो चिसो नै छ। अनि सो त्यो भएको कारणले एकदम माया लागिरहेको थियो, किनकि पातलो पातलो कपडाहरू लगाएर गएको थियो, दौरा सुरुवाल तपाईँहरूले देखिहाल्नु भएको थियो। अनि सो त्यो भएको कारणले चाहिँ एकदमै माया लागिरहेको थियो, यसो यसो गर्दै बसिरहेको रहेछ बिचरा, यति धेरै माया लागिरहेको थियो नि मलाई। अनि सबैजनाको प्यारेन्ट्स गएर यति रमाइलो गरेर यति डान्सहरू गरिराख्नु भएको रहेछ। अब हाम्रो चाहिँ अलिकति मिस्टेक भएर चाहिँ बिजी बिजी हुनुभयो, फेरि मलाई एक्ज्याक्टली थाहा पनि भएन कि त्यति धेरै। अनि सो त्यो भएको कारणले चाहिँ एकदमै रिग्रेट फिल भइरहेको छ, कस्तो जानु पाए हुन्थ्यो, गएको भए हुन्थ्यो भनेर। अब जे भए पनि अब गइसकेपछि आफ्नो प्यारेन्ट्सहरू देखेपछि उनीहरूको एक्साइटमेन्ट लेभल, उनीहरूको कन्फिडेन्ट लेभल अलिकति हाई नै हुन्छ नि त। सो त्यो त्यो पनि सोचिरहेको छु एकदम। त्यो भएको कारण चाहिँ रिग्रेट फिल भइरहेको छ, बाबुहरूसँग भेट्न पाइनँ भनेर एकदम कतिखेर घर आउँछ जस्तो फिल भइरहेको छ। अनि सो अहिले चाहिँ म सावर लिएर माथि आइरहेको छु। तपाईँहरूलाई एकछिन देखाउँछु यहाँको वेदर। सो तातो तातो, हल्का घाम पनि लागिरहेको छ, छायाहरू देखिरहेको छ। अनि सो म चाहिँ यहाँ कपाल सुकाउनको लागि आइरहेको छु। सो साथीहरू, अहिले चाहिँ म कपाल सुकाउँदै थिएँ है, यतिको मात्रै भइरहेको छ। अनि दिदीले तलबाट फोन गर्नुभयो बाबा लिन जानुपर्ने भयो भनेर, किनकि भिनाजु नपाउने नै रहेछ, हामी जानुपर्ने भयो। सो I'm so excited उनीहरू के गरिरहेको छ भनेर हेर्न जानको लागि। प्लस आज घाम त लागेको छैन, बट एकदम गाह्रो हुन्छ उनीहरूलाई बेर लाउनको लागि चाहिँ। सो अहिले चाहिँ हामी दिदी र म जाँदैछौँ। ओ यहाँ आँप पनि यहाँ चाहिँ फलेको रहेछ हौ। अनि दिदी र म चाहिँ जाँदैछौँ बाबालाई लिन। गीता दिदी पनि अहिले सन्चो नभएर घरमै हुनुहुन्छ। ठुलो दिदी र म जाँदैछौँ। अनि कतिखेर पुगौँ भइरहेको छ क्या मलाई चाहिँ उनीहरूसँग। प्लस अब त्यहाँ पुगिसकेपछि चाहिँ एक घन्टा आधी घन्टा जति नै बस्दा पनि हुन्छ, बट यहाँबाट गइसकेपछि देखेपछि चाहिँ ढुक्क लाग्छ मलाई। सो त्यो फिल हुन्छ। अनि सो फटाफट डेकोरेसन निकाल्दै हुनुहुँदो रहेछ। अघि त यति राम्रो डेकोरेसन थियो अरे यहाँ, सब मिस गरिदिउँ हामीले चाहिँ। हेलो
आम्मो सानीहरू त के
के गर्नुभएको यतो? बाई गरिदिउँ म्यामलाई। अनि बेबीहरू आज के गर्नुभयो?
माम खायो।
माम खानुभयो?
माम खायो।
हो र, हो र। टिफिनमा के छ खै हेरौँ। टिफिन छ दुइटैको?
मम्मी पापा खायो।
खानुभयो?
मम्मी रोटी खायो।
रोटी खानुभयो?
रोटी खानु मम्मी।
हो
कति रोटी खायो होला।
हो र। एकछिन यसो गर्दा टाउको कनाउँदै बसिरहेको थियो सामु चाहिँ। ऊ त्यहाँ भित्तामा बसिरहेको रहेछ चिसोमा। कि चिसो थिएन आज खालि?
किन?
ए यहाँ आज त उयो ओछ्याउनु भएको जस्तो छ।
के यता?
उयो होइन, उयो भित्तामा बसिरहेको थियो क्या बाबुहरू सबै, उनीहरूको क्लासकोहरू होला। पानी खाने हो र, यो दादाको नि त। आज लिबु दादा टर्की हुनुभएको, टर्कीबाट हेलो भनिदेऊ त।
आऊ सानो आऊ दुई गर्नु जाने गएर अब मामुहरूसँग जाने।
मरहबी ए मरहबा।
मरब्बा हो, मरब्बा।
अनि गुनियाबी
गुनिया बी मरब्बा, गुनिया गुनिया बी सामु आऊ मरब्बा गुनिया
अनि बेनी मदिङ।
आऊ लु बुइ
बिनी मदिम लिबुलुङ राई।
बिहान उठेर म बाटो आएर मलाई लु सिकाउनु त भन्दै भन्दै थियो उसले।
अन्त बित्थामा सिकेछन्।
हजुर भन्नु परेन। अनि जाने नि त त्यति भयो भने।
हामीहरू डर लागिरहेको थियो, हामीहरू चाहिँ भन्नुपर्छ।
बक्कु
मैले थोरै एउटा केही बिर्सेँ भन्दै चढाइरहेको थिएँ, भन्नै परेन, तपाईँहरू आउनु भएको थिएन। म त सबै ठाउँमा नि, सबै ठाउँमा घुमिराखेँ साथीसँग, अनि खायो चिप्सहरू पनि।
हामी त आउनु भएन त कोही पनि। अनि तिमीले लिएको चाहिँ कसले खानुभयो? के गरेर साँच्ची म्यामले लानु भएको छ?
म्यामले सबै।
अनि अहिले चाहिँ यहाँ डेकोरेसन उतार्ने काम भइरहेको रहेछ। Where is your bag? Bag पनि बोक्नु पर्यो नि त। ओके, माया गरिस् नि त,
अन्त
के माया गरिस् नि?
सुसी पनि थियो नि, अन्त त्यो पनि खान पाएन,
सुसी पनि थियो। Ant, oh my god, ant भन। So many ant.
त्यो पनि खान पाएन
के खानु पाएन?
सुसी।
किन?
खै
अरे
एकछिन
खै भगवान् कहाँ हुनुहुन्छ? भगवान्लाई पूजा गर्दैछु।
खै अन्त एकचोटि पक्रिनु न
भगवान्जी हजुर किन ठुलो मम्मीलाई देऊ न। नो पार्किङ लागेको छ नि यति पसिना पसिना।
ठुलो मामा, एकछिन यता आऊ।
हजुर, प्लस मैले कपाल बाँध्ने त्यो लास्ट मोमेन्ट। हजुर हजुर, लास्टमा भेटाउँदै भेटाइन रहेछ, त्यत्तिकै आएको। त्यो भएको कारण झन् इरिटेट भइरहेको छ कपालले गर्दा। त्यस्तो हुन्छ क्या म चाहिँ। फेरि बाइक आएछ। म चाहिँ कतिपय हजुर फेरि बाइक आयो हौ, माथि बसेर चिल्लाउँदै हिँड्छौ तिमीहरू चाहिँ।
फेरि बाइक आयो। फेरि बाइक आयो।
आफ्नो हालत यस्तो भइसक्यो ढल्किने।
फेरि बाइक आयो।
अँ फेरि बाइक आयो। अँ आयो। के भयो काली? एउटा चाहिँ थकै लाग्यो भनेर रिसाउँदैछु म। अनि यस्तो भयो कि ए ल ल ल ल, सरी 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 सरी, ब्यागमा पो राख्नु खोजेको हो नि। अनि लास्ट मोमेन्टमा चाहिँ म चाहिँ जहिले पनि चिम्टी बिर्सिरहेको हुन्छु, हराएर हुन्छ नि। सो मैले कहाँ राखिराखेको थाहै भएन। पसल बन्द, सबै पसल बन्दै। खाने काली यो नो अरे नदेखाउ न, गुलियो हुन्छ।
आउँछ मेरो बाबु, आऊ नआउनु न त्यहाँ नजाऊ।
नो चिप्स कुन चाहिँ खाने त्यो चिप्स? यो खाऊ नि त यो चिप्स ल। नो नो अरे यो पनि
को चाहिँ खान्छौ त अनि?
हिजोको रहेछ होइन।
यति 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 खाने, यति बाँडी, यही बाँडी खाने।
ल यही खाने ल।
ओहो, त्यही खाने लु।
आमा
घरमा गएर खाने हस्, घरमा गएर यो झोलामा हालिदिनु अङ्कल, झोलामा हालिदिनु।
अँ यो एउटा कालो रहेछ है। ल बोक
ऊ त्यो बोकेको छ ऊ दादा।
ल जाऊ। बोकी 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 लाँदैछु बिचरा। No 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 no, हिजोदेखिको उनीहरूले यो कप केक चाहिँ पल्केछ है। अनि सो अहिले जानु साथै फेरि उनीहरूले त्यो देखेछ चिप्सहरू कुनै पनि नखाने अरे। अनि सो त्यो पक्रेर नत्र आजसम्म उनीहरूले त्यो खाएकै थिएन। अनि आउनु स्कुलबाट बाबुहरू आइसकेपछि चाहिँ यति धेरै बिजी हुन्छ म एक घन्टा जस्तो चाहिँ उनीहरूलाई घरि स्याहार्ने घरि के गर्ने खाजा साजा बनाउने। सो अहिले चाहिँ म के बनाउँदैछु भन्दा यो हाम्रो पोर्क सकियो किनकि किमा नुडल्स बनाउन लागेको छु। यति धेरै यहाँ सामानहरू भद्र गर्नुपर्छ। यो चाहिँ किमा नुडल्सको ससेज हो। सो मैले चाहिँ यसमै बनाइदिन लागेको छु। अनि बाबाहरूले चाहिँ खाइसक्यो, यो चाहिँ हाम्रो लागि बनाउँदैछु मैले। I don't know के बनाऊँ के बनाऊँ भयो नि। यो किमा नुडल्सको चाहिँ अब एकदमै टाइम लाग्छ कि किमा नुडल्स बनाउनको लागि। सो त्यो भएको कारण चाहिँ म चाहिँ यसरी नै चाउमिन जस्तो बनाइदिनु लागेको छु। I don't know के बनिन्छ। लुक्स वाइज त यस्तो राम्रो देखिएछ है। Let's taste it. Wow, chowmein चाहिँ रेडी भयो साथीहरू। यो चाहिँ हल्का चाउमिन पनि प्लस के भन्छ यसलाई, नुडल्स पनि, किमा नुडल्स पनि। यो मैले तर पोर्क पनि थियो अनि त्यो पनि एड गरेको छु। यसो झोल छ। सो म चाहिँ फटाफट लिन्छु। वाउ, ओ नो, यो चाउमिन चाहिँ मैले तिन चारचोटि भयो होला तताउँदै राखेको, किनकि म यति धेरै बिजी थिएँ अहिले। So yummy, too good, डम भयो। My God, यो त गाउँमै जस्तो फलेको रहेछ। यति मजाले मलाई कस्तो काँचो खान मन पर्यो। अनि सो अहिले चाहिँ म लिभिङ लिनको लागि आइरहेको छु। What happened?
What happen?
सोधेको।
के सोधेको?
3 बजे, 3:30 बजे आउँदा हुन्छ भनेको।
कुन सन्डे?
स्कुलमा।
सो यस, खै ब्याग लेख मम्मी।
त्यही भएर छुट्टी छ नि त। बाबा खै?
बाबा मम्मीको प्रोग्राम।
हजुर।
प्रोग्राममा जान्छ। No no no, ओ नगर। What is it?
के हो?
लिबु। ए, यो त ऊ हो नि त।
के हो?
मेसिन चल्ने हो। खै के गर्ने हो यो? काट्ने होला सायद, यसको हो कि। ओ नो, उसको क्लासको लागि।
क्लास?
तिम्रो क्लासको लागि आएको थियो भने।
ए, इसी जाने हो कि भन्दै।
अनि सो अब चाहिँ हामी फटाफट घर जान्छौँ खाजासाजा खाएर। म चाहिँ उसलाई लिनको लागि आएको थिएँ।
फेरि खाजा साजा खाने।
के के खाएँ मैले थाहा छ तिमीलाई?
के के खाने?
The next morning.
Good morning साथीहरू। आज बिहान बिहान यस्तो विन्टरको फिल गरिरहेको छ नि। भूत आउँछ, भूत आउँछ, यहाँ नआऊ। यस्तो पानी परिरहेको छ, यस्तो चिसो चिसो भइरहेको छ। आमा, बेबीको ज्याकेटको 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 ज्याकेट।
अन्त बुगी, अन्त बुगी।
बेबीको ज्याकेट गुड। स्लिपरको, where is the slipper? अनि मेरो सामुको ज्याकेट खोइ, किन फा गरेको? किन सुत्नु जाने भनेर उनीहरू चाहिँ अघि उठेको, अनि त्यसपछि फेरि सुत्नु जाने भनेर ज्याकेट खोलेर मम्मी भएर सुत्नु गएको, फेरि आएछ। किन आएको? नुनु गर्ने जाऊ। पानी परिरहेको छ अनि चिसो भइरहेको छ वेदर। पानी पर्यो, कन्टिन्यू पानी भइरहेछ अहिले चाहिँ। बोकु कहाँ सक्छु त दुई दुईजना? लु हिँड, पर पर हिँड। वाउ, क्या ही वाटर परिरहेको छ। अच्छा, लिटरली यो मैले चाहिँ यस्तो बिहान बिहान चाहिँ गाउँमा यति धेरै कस्तो हुन्थ्यो कि यस्तो पानी पर्दाखेरि। ओएमजी, यो पानी त पुरै खेतको माटो जत्तिकै बगाएर के भन्छ यसलाई, बल्लै ब्याल्ल बनाइदिएछ। सो म चाहिँ एकछिन यहाँ यस्तो मिठो हावा आइरहेको छ अनि प्लस पानी पनि त्यस्तो सरर परिरहेको छ। यस्तो बेला चाहिँ गाउँमा चाहिँ के हुन्थ्यो भने हामी जबरजस्ती गए पनि हिँड्नु पर्थ्यो कि बाहिर, बट यहाँ चाहिँ सोखले हिँड्नु परिरहेछ, मतलब आनन्दको लागि यहाँ चाहिँ हिँड्न मन लागिरहेको छ। अनि सो त्यो बेला गाउँमा अब बाहिर निस्किन पनि मन नलाग्दाखेरि अब त्यो हुन्छ नि घाँसहरू काट्नलाई, खोलेहरू बनाउनलाई, त्योहरू लागि यस्तो चिसोमा यस्तो गाह्रो लाग्थ्यो कि लिटरली मलाई चाहिँ यस्तोमा छुट्टै भाइब्स आउँछ अहिले चाहिँ। अनि के भन्छ, भिडियो बनाउन मन थियो कि मलाई यस्तो चिसोमा। सो छुट्टै इमेजिनेसन गरिरहेको छु मैले चाहिँ, भिजुअल छुट्टै खेलिरहेको छ। वाउ, मस्त मस्त मुला, मस्त मुला।
Many months later.
कहाँ हिँड्नु भएको? भूत आउँछ नि, लु हिँडिसक्यो। सो फाइनली साथीहरू, अहिले दिनभरि यति धेरै बिजी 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 भएँ, इभन घरतिर फोन गर्न पनि एकदमै नपाइरहेको अवस्था छ अहिले, धेरै दिन भइसक्यो। अनि सो हजुर, अनि भर्खरै म चाहिँ फ्री भएर फाइनली एकछिन बाबुहरूसँग माथि छतमा जाउँ भनेर सोचिरहेको छु। अनि अलमोस्ट 7 बजिसकेको छ। अनि अलमोस्ट भन, अलमोस्ट भन्नुहोस् त। छैन, कहाँ हुनु? अनि ओ my God, moon, OMG, how nice, wow, क्या राम्रो देखिरहेछ हौ, लिटरली राम्रो देखिरहेछ। नानो बिच, don't go there, okay?
मुनलाई यस्तो गरिदिनुहोस् त, यस्तो गरिदिनुहोस् मुनलाई, यस्तो माया गरिदिनुहोस्।
ऊ गरेर त यसो गरिदिएर यसो।
कस्तो राम्रो देखेको हौ।
उता मुनलाई,
यसो गर्नुहोस् न, यस्तो
मुनलाई यसो गरिदियो। I love you गरिदियो मुनलाई।
I love you गरिदियो त, I love you गरिदियो, यस्तो गऱ्यो, I love you.
मुनलाई I love you गरिदिऊ। I love you
खै हौ मेरो त, खै त लभ you.
love you गरेर भाइसँग, ऊ भाइसँग गर नि त्यहाँ, भाइसँग जोडी गरेर भाइसँग यसो गरेर उता ऊ लभ you गरिदिऊ।
भाइसँग गरेर यहाँ,
वा
love you baby, love you moon भनिदियो।
पानी आएको छैन, पानी
आएको छैन पानी।
गरिदिउ त्यसलाई।
आएको छैन।
हेर्नु न, यता हेरेर गर न अन्तालाई, अन्तालाई हेर त।
This time and this moment can't express.
लड्छ हुन्न बेबी, हुन्न। मुन रिसायो, मुन रिसाइ, मुन रिसाइ होला, मुन हेर त ऊ मुन रिसाइ।
Oh my god, literally यति राम्रो देखिरहेको छ, यही नजिक देखिरहेको छ क्या। Oh my god, यस्तो यो न बेबी न।
हुन्न त्यहाँ, हुन्न भन, हुन्न भन।
अस्ति पनि त्यहाँ झन्डै इन्सिडेन्ट भएको थियो।
हुन्न बेबी भन।
सो फेरि त्यही त्यो बानी परिसकेको थियो उनीहरूले, सो त्यो भएको कारणले पनि बाहिर निकाल्नु माथि ल्याउनु उनीहरूको लागि एकदम रिस्की पनि छ।
यहाँ हुन्न, यहाँ त लड्छ, हुन्छ, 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 हुन्छ,
अनि एकजनाको आफू एकजना मात्रै आयो भने उनीहरूले हेर्नलाई अलिकति गाह्रो गाह्रो हुन्छ। सो आज दिनैभरि पानी पनि परेन, प्लस घाम पनि लागेन। सो कपडाहरू पनि खासै सुकेको छैन।
हुँदैन हेर्नु हुन्छ।
अनि म पनि बिजी बिजी भएको कारणले आउनु पनि भ्याएको थिइनँ।
म छ नि मान्छे
सो भर्खरै म फाइनली यति घन्टापछि बाहिर निस्केको जस्तो फिल भइरहेको छ क्या। धेरै काम धेरै पछि बाहिर निस्किँदाखेरि चाहिँ ओहो बाहिर यस्तो रहेछ भनेर त्यो फिल हुन्छ नि। सो त्यो फिल भइरहेको छ। बट हावा पनि आएको छैन क्या आज। छिटो आउनुहोस्, के रहेछ बेबी?
हुँदैन, मुन आउँछ त्यहाँ, भूत आउँछ, भूत भूत आउँछ त्यहाँ आउँछ राति भन्छ।
ओ अनि यो के भन्नु, यति धेरै ओ my God, यति धेरै राम्रो छ क्या यो शब्दले बयान गर्न नसकिने यस्तो राम्रो देखिरहेको छ मुन। वाउ
लुगा देखेर त मुन चाहिँ टाउको छेप्रेछ मुन चाहिँ
हो, यस, कति खुसी भइरहेछ। अनि अहिले हामी आउँदाखेरि यस्तो उज्यालो उज्यालो थियो भर्खर।
होइन।
के फाल्यो यिनीहरू यस्तो फाल्छ कि जे चिज पनि। नखिच्ने बेबी, सक्नुहुन्न, फुटु हुन्छ नि त। उहाँ हेर मुनलाई नमस्ते गरिदेऊ, नमस्ते। यस्तो राम्रो देखिरहेको छ यो टाइम, यो मोमेन्ट भनेको चाहिँ एकदम प्राइसलेस।
Love you love you love you.
मैले त्यो मागेको र न बसी गर बडा रहेछ।
के भयो?
नमस्ते गर त। आमा कस्तो राम्रो देखेको स्काई। हजुर स्काई हेर न कति राम्रो।
खुट्टा हेर्दै खुट्टा हेर्दै क्या त्यहाँ उल्टो चप्पल लगाइदिन्छ अनि
आमा अनि यो खुट्टी कस्तो हो त? स्काई हेर त, स्काई। आमामामामा क्या खतरा देखेको छ नि स्काई त। वाउ भनिदेऊ, स्काई भनिदेऊ, मुन।
म
Moon.
त्यो हिँड्ने जाउँ अब, रात पऱ्यो धेरै।
Yes.
हेर न मलाई देऊ त, आफै खिच्ने।
Apple.
फुटु झार्छ होला नि त, फुटु झार्छ नि त।
No.
Tata
no भन्दा मुन खिच्ने अरे, हेर न फेरि।
Moon. Ada moon. Ada moon.
ल ल खिची खिची,
Ki. Ki. Kim. Kim.
ल अब त्यति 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 ल बस यति सिको।
Tete.
ल अब मियाको टर्न एकछिन एकछिन। ओके म झन्डै झारेँ हौ।
यहाँ टाटा
वा मुन भनिदेऊ। ल ल लु भयो, त्यति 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 भाइको भइसक्यो।
सामु मिवा बाई
हे भगवान् भगवान्, ऊ ठुलो मम्मी जानुभयो। अनि बेबीले यहाँ गाडीले छेल्नु भएको छ नि त। लु अनि गाडीले छेल्नु भयो नि त। देख्यो मुन चरी उडेको हेर नि कस्तो मजाले।
बाई।
वा भन्दै। सो यस्तो मजाले चराहरू पनि उडिरहेको छ है एकदम। एरोप्लेन रहेछ। ए ऊ एरोप्लेन हिँडिरहेको, एरोप्लेन अरे नि। आँखा नाची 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 नाची। ओके कहाँ ठुलो मम्मी जानुभयो? लु हिँड त, नाना उठाउँछु म। लु हिँड त कान्छी कान्छी। ल खान्छु खान्छु यता। अनि सायद म भित्रबाट बाहिर निस्केको थिइनँ भने यो टाइम यो भ्यू देख्न सक्थिनँ होला नि। सो एकदमै कतिपय चिजहरू चाहिँ
Kiki.
त्यो
Ada
भाग्यमा लेखेर आएको हुँदो रहेछ कि कतिपय चिजहरू चाहिँ अब I love you. कतिपय चिजहरू चाहिँ अब गर्छु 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 भन्दा भन्दै हेर्छु भेट्छु त्यहाँ देख्छु भन्दाखेरि पनि पाइँदैन। बट कतिपय चिजहरू चाहिँ जहाँ हेर भनेर भगवान्ले साथ दिनुहुन्छ होला। यस्तो राम्रो टाइम छ, यस्तो राम्रो भ्यू छ है। लिटरली के मैले त्यत्तिकै बयान गरेको होइन कि म एकदमै मन परेर बयान गरेको, कस्तो राम्रो देखिरहेको छ। सो अब हामी चाहिँ तल जान्छौँ किनकि अलमोस्ट मजाले रात परिसक्यो। अनि म यहाँ कपडाहरू पनि उठाउनु भन्दै किन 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 लभ you जुन भन्थ्यो।
ल
मम्मीलाई हेर्थ्यौ।
Bye bye.
ए
मुन हेरि न, मुन मुन खै।
अनि उनीहरू चाहिँ त्यति कपुती भइसक्यो।
2,000 years later.
I am very late. So यस्तो टायर्ड फिल भएको छ। अनि म चाहिँ अहिले यस्तो रात परिसकेको छ, सबैजना सुतिसक्नु भयो होला मेबी। माथि ढोक लाउन जान्छु म। कस्तो थकाइ लागेको। Oh my God, literally यस्तो थकाइ लागिरहेको छ। मैले चाहिँ तपाईँहरूलाई तलबाट देखाउँछु भनेर सोचिरहेको थिएँ। के भन्नुहुन्छ भने जुन यस्तो मजाले लागिरहेको छ नि खुला आँखाले हेर्दाखेरि, जति अघि मैले देखाएको थिएँ त्योभन्दा टोटली डिफ्रेन्ट तरिकाले यस्तो मजा लागिरहेको छ। अलमोस्ट अघि 11 11:30 हुन लागिसकेको छ, सबैजना सुतिसक्नु भयो होला मेबी। म चाहिँ डाइरेक्ट माथि आइरहेको छु। अनि यहाँ त धुन्धुला देखिने रहेछ, बट खुल्ला आँखाले हेर्दाको छुट्टै खालको भिजन मिठो न मिठो छ। अनि मैले चाहिँ अघि तपाईँलाई तलबाट देखाउँछु भनेर सोचिरहेको थिएँ, बट डाइरेक्ट माथि आएर, किनकि तल डर डर लाग्यो नि, फटाफट फटाफट म माथि आएको छु। अनि यहाँ चाहिँ मलाई डर लाग्दैन किनकि माथि छु जसरी फिल हुन्छ नि त। अनि त्यो भएको कारणले तपाईँलाई यहाँ आएर देखाउने छु। बट यस्तो मजाले लागिरहेको छ। अनि यहाँ क्यामेरामा चाहिँ राम्रो आउँदैन रहेछ कि, यस्तो के भन्छ त्यो ब्लर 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 टाइपको आउँदो रहेछ। बट खुला आँखाले हेर्दा वाउ my God, यस्तो मजा लागिरहेको छ नि। अनि आज यस्तो भइरहेको छ कि के भनौँ, बिहान चाहिँ पानी पर्ला पर्ला भइरहेको थियो, पानी पनि परिरहेको थियो बिहान 7 बजीसम्म त। बट त्यसपछि धुन्धुला धुन्धुला भएको, अनि त्यो दिनैभरि धुन्धुला भयो। सो त्यसपछि मैले तपाईँहरूलाई जस्ट देखाउन खोजेको के थिएँ, तर अब त्यो देखाउन सक्दैन किनकि यहाँनिर अनि फ्ल्यास लाइट आउँछ मेरो क्यामेराको। बट यस्तो मजाले छाया परिन्जेलको जुनको उज्यालो आइरहेको छ यस्तो भुइँमा, अनि त्यो चाहिँ मैले तपाईँहरूलाई देखाउन सक्दिनँ। सो म चाहिँ यहाँ एकछिन हावा खानु पऱ्यो भनेर बस्नु पऱ्यो भनेर सोचिरहेको छु। सुनसान छ, 11:30 भइसकेको छ। म भर्खर भर्खर आइपुगेर यहाँ बसिरहेको। बाई the way तपाईँहरूलाई मैले एउटा कुरा भन्न बिर्सेको छु, म कहाँबाट यतिखेर आउँदैछु भन्दाखेरि यस्तो मजाको वेदर छ नि त। म एकछिन बाहिर गएको थिएँ, यस्तो सुनसान छ, हिँड्दाखेरि यस्तो मजा आइरहेको छ नि यतिखेर, अनि छुट्टै रमाइलो हुन्छ। अनि दिउँसो हिँड्दाको र अहिले हिँड्दाकोमा टोटली डिफ्रेन्ट छ, किनकि त्यतिखेर धुवाँ धुलो गाडीहरू टुटु टुटु आवाज हुन्छ नि त। सो अहिले यतिखेर चाहिँ एकदमै खुल्ला, स्वच्छ, सफा, केहीले डिस्टर्ब गर्दैन। सो एकदमै मजा हुन्छ यतिखेर नि। बाई the way आज यस्तो जाडो थियो दिनैभरि, आज अहिलेसम्म पनि विन्टरको जस्तो फिल भइरहेको छ। एकदमै मैले ज्याकेट लगाएर बसिरहेको छु। अनि मैले चाहिँ के भन्न खोजिरहेको छु भन्दाखेरि कतिपय चिजहरू चाहिँ हामीले सोचे जस्तो या गर्न खोजे जस्तो अनि भइदियो हुन्थ्यो भन्ने जस्तो चिजहरू डेफिनेटली हुँदैन। त्यो चिजहरूलाई हामीले एप्रिसिएट गर्नुपर्छ। बट कतिपय चिजहरू चाहिँ अटोमेटिकली त्यो चिजहरू भइदिरहेको हुन्छ कि यो जुन चिजहरू हामीले एक्सपेक्ट गरेको हुँदैन त्यो चिज। शनिबार पनि हो, अनि शनिबार आइतबार सरकारले नै बिदा दिइसकेपछि त सरकारी जागिर खानेहरू जतिजना हुनुहुन्छ, सो उहाँहरूलाई त एकदमै बेनिफिट, एकदम मजा पनि भइरहेको होला। किनकि हामी पनि त्यो फिल गर्थ्यौँ कि स्कुल पढ्दाखेरि कहिले शनिबार आउँछ र छुट्टी हुन्छ अनि रमाइलो गर्ने, घर बस्ने, छुट्टी, स्कुल जानु पर्दैन भन्ने खालको त्यो फिल हुन्थ्यो नि त। सो मेबी त्यही फिल, I don't know, त्यो त हुन्छ हुँदैन, बट त्यो मैले चाहिँ त्यो फिल गरिरहेको हुन्छु। बट छुट्टी हुँदाखेरिको मजा या मैले पनि कलेज पढ्दाखेरि, स्कुल पढ्दाखेरि अनि त्यो हुन्थ्यो कि अब आज त छुट्टी छ, मस्त सुत्ने हो या मस्त रमाइलो गर्ने हो, त्यो फिल हुन्थ्यो नि त। बट आज शनिबार भएको कारणले अनि बाबुहरूको पनि छुट्टी थियो, अनि आज दिनभरि उनीहरू पनि घरमै थियो। अनि सो के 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 कामहरू थियो, एकदमै बिजी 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 दिन दिउँसो म एकदम बिजी पनि थिएँ। यस, म अहिले बसेको चाहिँ अलमोस्ट आधा घन्टा भइसक्यो होला यहाँ माथि आएर बसेको पनि। अनि सो जुन पनि यहाँबाट यता पुगिसकेको छ। लिटरली मैले जस्तो आनन्द कसैले पनि लिनुभएको छैन होला है यो राति 12 बज्न लागेको बेला। सो एकदमै डर डर पनि लागिरहेको छ, बट एकदम म एडिटहरू गर्दै बसिरहेको छु, आफ्नै काममा बिजी बिजी पनि छु। त्यो साथीहरू, आजको भिडियोको लागि यति नै। तपाईँहरूसँग हामी नेक्स्ट भिडियोमा मस्त मस्त तरिकाले भेटघाट हुनेछ। आजको भिडियोबाट चाहिँ तपाईँहरूसँग बाई बाई भन्न चाहन्छु। प्लिज मेरो channel like, comment, share and subscribe गरिदिनु होला। हामी तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछौँ। Till then take care, bye bye, see you soon, good night, mid night. एकदमै रात परिसकेको छ, सो सुनसान भइसकेको छ। म यसरी बोलेको नै वरिपरि सबैजनाले सुनिसक्नु भएको होला।